ल hello guys, welcome back to my YouTube channel. स्वागत छ फेरि पनि हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। तपाईहरुलाई चाहिँ विशेष जानकारी के गराउन चाहन्छु भने आज स्पेसल्ली पहिलो भोटेवडार कप हुँदै गर्दाखेरिको हाम्रो डिडिसी ग्राउन्डमा निर्माण कार्य कस्तरी भयो त नि, ग्राउन्ड कस्तो भयो त नि, फाइनल्ली कस्तो भयो त नि भन्ने कुरोहरू हामी अप टु अपडेट दिने क्रममा चाहिँ आज हामी ग्राउन्डमा आइसकेका छौँ। यहाँ चाहिँ आज स्पेसल्ली तपाईँहरूले जति जस्तो देख्नु भएको थियो ग्राउन्ड, त्योभन्दा एकदम पृथक ढङ्गको ग्राउन्ड बनिसकेको छ। स्पेसल्ली यहाँ जति पनि खेल्न आउनुहुनेछ पक्कै पनि एकदमै सन्तुष्ट पाउनुहुनेछ ग्राउन्डको निम्ति चाहिँ। अब खेल भन्ने कुरो आफ्नो आफूले देखाउने कुरो हो, हेर्न सकिन्छ। पहिलाको डिडिसी ग्राउन्ड कस्तो थियो र अहिलेको कस्तो भयो, एकदमै बवाल भइसकेको छ। Let's see, हामी देखाउँदैछौँ है त तपाईँहरूलाई। यतापट्टि चेन्जिङ रुमहरू है, हाम्रो एक्स्ट्रा खेलाडीहरू चेन्जिङ रुमहरू भइसकेको छ भने यतापट्टि पोस्टहरू बवाल छ। यतापट्टि हाम्रो बिवाइसीको गाइजहरू चाहिँ स्पेसल्ली हाम्रो भोटेवडाहरूलाई चाहिँ अगाडि बढाउनको निम्ति चाहिँ एकदमै दामी तालले चाहिँ यहाँ ग्राउन्ड बनाउँदै हुनुहुन्छ। ल है त, म तपाईँहरूलाई देखाउँदैछु। म डिटिसी ग्राउन्डमा चाहिँ हुन गइराखेको भोटेवडार पहिलो भोटेवडार कप खेलाउनका निम्ति बिवाइसीले जसरी ग्राउन्ड बवालताले बनाइराख्नु भएको छ, बनाइसक्नु भएको छ, त्यसलाई चाहिँ त्यो कुरोलाई चाहिँ अप टु अपडेट दिनको निम्ति म आइसकेको छु। Let's see, सम्पूर्ण बिवाइसीका मेम्बर लगायत सम्पूर्ण भोटेवडार वासीहरू भोटेवडारलाई चाहिँ सक्षम रूपमा अगाडि बढाउनको निम्ति हेर्न चाहनु हुनेहरू चाहिँ यसरी देख्न सकिन्छ। सम्पूर्ण यहाँ पोस्ट पनि बवालताले रेडी भइसकेको छ। हाम्रो प्रबल सर चाहिँ पुरा रेडी बनाउँदै हुनुहुन्छ। गोल! हेलो प्रबल सर, नमस्ते हजुर।
नमस्ते हजुर,
अब कस्तो लागिरहेछ हजुरको परिचयबाट भनौँ न हजुर।
मेरो नाम चाहिँ प्रबल कुमार श्रेष्ठ होइन।
हजुर,
हामीले यो प्रथम भोटेवडा फुटबल प्रतियोगिता गर्दैछौँ। गाह्रो रहेछ यो एकदम,
गाह्रो रहेछ है खेल्न सजिलो, प्लस म्यानेजमेन्ट गर्दाखेरि आफैले आयोजक गर्दाखेरि साह्रै नै दुःख त पाउनु हुने नै छ।
खेल्न सजिलो,
साथसाथै अब केही पाउनको लागि केही त गुमाउनै पर्यो।
घुमाउनै पर्यो
त्यसको निम्ति तपाईँहरू एकदमै दिन रात नभनिकन खटेर बस्नु भएको छ। तपाईँहरूको निम्ति मात्रै होइन कि भोटेवडार कसरी चाहिँ विकास बनाउने त, भोटेवडालाई कसरी चिनाउने त भन्ने कुरो चाहिँ तपाईँहरूले एकदमै भूमिका खेल्नु भएको छ।
त्यसकै लागि भनेर नै हामीले अहिले त्यही दुःख गरेको हो।
हो, ए हजुर हजुर,
अब केही होला नि त अब होइन, रिजल्ट आउनै बाँकी छ।
एकदमै एकदमै म अब धेरै दिनपछि धेरै एकदमै आएको।
अब हामीले नगरे कसले गर्ने त होइन।
यहाँ चाहिँ ग्राउन्ड त बबाल, एकदमै बबाल ग्राउन्ड देखिसकेको छ। म चाहिँ एकदमै खुसी लाग्यो है, एकदम आकाश पातल भइसकेको छ।
ग्राउन्ड चाहिँ आकाश पातल होइन, चेन्ज भएको छ।
यदि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया खेल्नको निम्ति चाहिँ बबाल तालले आउनु होला। ढुक्क छ ग्राउन्ड चाहिँ बबाल छ। अनि सम्पूर्ण हाम्रो सहयोगी दाताहरूलाई चाहिँ के भन्नुहुन्छ बिवाइसीको तर्फबाट?
बिआइसीको तर्फबाट हामीलाई सहयोग जति देश विदेश होइन बाट गर्नुभयो, एकदम
मरिमरि धन्यवाद।
मरिमरि धन्यवाद भन्न चाहन्छु। सपोर्ट गर्नुभएको छ अझै पनि
अझै पनि गर्न चाहनेहरूले चाहिँ कृपया हाम्रो बिवाइसीका मेम्बरहरूलाई चाहिँ सपोर्ट गर्न सक्नुहुने नै छ।
बिआइसीलाई सपोर्ट गर्न सक्नुहुन्छ होइन,
कतिपयले क्यास सकिन्छ भने क्यास गर्नु होला, कतिपयले पानी सकिन्छ पानी गरिदिनु होला, सम्पूर्ण जेन्सी सामान लगायत कतिपयले सम्पूर्ण जे सकिन्छ त्यो चाहिँ सहयोग गर्नु होला।
पानी सकिन्छ हो, त्यो गरिन्छ होला,
बिवाइसीको मात्रै होइन कि हाम्रो भोटेवडाहरूलाई कसरी चिनाउने त नि, पहिलो दोस्रो गर्दा गर्दै त्रिवेणी कप अहिले चाहिँ 32औँ पुगिसकेको छ।
चिनाउनु पर्छ कसरी पुगिसक्यो
हाम्रो भोटेवडार पनि पहिला सम्पूर्ण यसरी गर्नु भए भए चाहिँ हाम्रो नि अगाडि बढिसक्थ्यो। अहिले उहाँहरूले बिवाइसीले एकदमै एकदमै चाहिँ नि अगाडि बढेर चाहिँ यसरी गर्नु भएको छ भोटेवडारलाई चिनाउनको निम्ति। प्लस भोटेवडारको व्यवसायहरू एकदम तन्दुरुस्त रूपमा चाहिँ अझै पनि बढी होस् बढाओस् भन्ने हिसाबले गर्नु भएको छ।
बढोस्। यो फुटबलले चाहिँ महोत्सवले भन्दा तपाईँको यो फुटबल आयोजनाले चाहिँ व्यापार व्यवसाय बढ्दो रहेछ। महोत्सवले लिएर जान्छ बरु होइन।
एकदमै एकदम हो, एकदमै यही कुरो भन्न चाहन्छु।
तपाईँको होइन होटलहरू कति खुसी हुन्छ, बाहिरबाट आउँदैछ यहाँबाट गोर्खा काठमाडौँ कता कताबाट फोन आइरहेको छ हामीलाई होइन।
हो हो,
त्यही कारण
एकदमै हो, एकदमै यो कुरो भन्नुभयो। अब यहाँ अब फुटबल भएपछि चाहिँ यहाँ फुटबलले मात्रै अब व्यवसायहरू तातिन्छ, होटेलहरू यहीँको होटेलहरू चल्छ होइन।
गर्दाखेरि त हाम्रो भोटेवडा नै अगाडि बढ्ने हो क्या है।
हो एकदम
त्यही भएको कारणले तपाईँहरूले बिवाइसीले गर्नुभएको कुरालाई चाहिँ एकदमै सलाम छ, सलाम छ। तपाईँहरू जति पनि देश विदेशमा बसेर चाहिँ यसरी सहयोग गर्नु भएको छ आर्थिक रूपमा, भौतिक रूपमा, सम्पूर्णलाई एकदम सल्युट गर्न चाहन्छु हाम्रो बिवाइसीको तर्फबाट है, बिवाइसीको तर्फबाट भन्न चाहन्छु।
सल्युट, धन्यवाद भन्न चाहन्छु।
अब ग्राउन्ड चाहिँ बबल भइसकेको छ क्या है सर, म चाहिँ एकदमै खुसी लाग्यो।
एकदम
अब सम्पूर्ण देख्न सक्नुहुनेछ। यतापट्टि
14 गतेबाट सबैजना आउनु होला हेर्न होइन।
14 गतेबाट हाम्रो 14 गतेबाट 14 गते चाहिँ उद्घाटन हुनेछ। गेम हुन्छ न, झाँकी र्याली पनि हुने नै छ।
र्याली, झाँकी र्याली एक गेम हुन्छ,
त्यसमा चाहिँ सम्पूर्ण यहाँ देश विदेशमा रहनु भएकोहरूले आर्थिक सहयोग गरिदिनु होला। यहीँ भएको मान्छेहरूले, यहीँ भएको साथीभाइ सम्पूर्ण चाहिँ आएर झाँकी र्यालीमा आएर सहयोग गरिदिनु होला। साथसाथै सम्पूर्ण जति सकिन्छ सहयोग गर्नु होला खुला मनले है त।
सहयोग गर्नु होला एकदम मनले। हाम्रो युवाहरूले यस्तो काम गरेर फुल सपोर्ट गरिरहेको छ।
एकदमै म देखाउँदैछु अझै तपाईँहरूलाई। अब बिवाइसीका हाम्रा गाइजहरूले चाहिँ कसरी काम गर्दै हुनुहुन्छ त भन्ने कुरोहरू हामी देखाउँदैछौँ हजुरहरूलाई। ल चेन्जिङ रुम चाहिँ बवाल भयो है ल। आमामामा ल है त ल। हेलो नमस्ते हजुर,
नमस्ते दाइ, नमस्ते।
कस्तो लागिरहेछ त?
अब धेरै पहिलाको भन्दा ग्राउन्ड धेरै अब चेन्जिङ देख्न हामीले अहिले।
पाइयो के अरे होइन?
अब हाम्रो गेम पनि सफलतापूर्वक समापन हुन्छ भन्ने आशा राखेको छ हामीले।
एकदमै मरिमरि धन्यवाद, दुई शब्द राखिदिनु भयो। हेलो हजुर नमस्ते, कस्तो लागिरहेछ त तपाईँहरू?
नमस्ते।
उहाँले बोल्नलाई लजाउनु भयो, केही छैन। यतापट्टि हाम्रो गाइजहरू पुरा तयारी गर्दै हुनुहुन्छ। हेलो हजुर नमस्ते। बोल्नलाई एकदम लजाउने हाम्रो बिवाइसीको गाइजहरू भए पनि एकदम काममा चाहिँ एकदम खटिएर लाग्नु भएको छ, एकदमै खुसी लागिराखेको छ। Let's see, म चाहिँ माथिको पोस्टबाट चाहिँ यतापट्टिको पोस्ट कस्तो देखिन्छ त भन्ने कुरोहरू देखाउँदैछु है त हजुरहरूलाई। अब हुनेछ धमाका, अब हुनेछ बबाल गेम। बिवाइसीले जति पनि यदि ठुलो काम गर्नुभयो, मोरी मोरी धन्यवाद भन्न चाहन्छु। सोचेको नै थिएन यति राम्रो ग्राउन्ड यदि पक्कै हुन्छ जस्तो मलाई चाहिँ लागेको थिएन। एकदमै बबाल ग्राउन्ड भइसकेको छ। यतापट्टि चाहिँ अर्को चेन्जिङ रुम हो भने उतापट्टि अर्को चेन्जिङ रुम। Let's see, हामी देख्न सकिन्छ यहाँबाट फाइनल्ली कस्तो भयो त, कस्तो भयो त भन्ने जति पनि उत्सुक हुन्छ नि त देश विदेशमा हामीले त सहयोग गरेको थियौँ, कस्तो भयो त नि ग्राउन्ड, कस्तो भयो त नि, कस्तो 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 भयो त नि भन्ने मनहरू हुनसक्छ होइन। त्यही भएको कारणले तपाईँहरूको जति पनि गतिविधिहरूलाई, जति तपाईँहरूको जति पनि खुल्दुलीहरूलाई म मेटाउनको निम्ति चाहिँ आइसकेको छु। मैले अघि नै पनि भनिसकेको छु। अब हेर्नु त, ओ पेन्टिङ लगाएर गइसक्नु भएको छ। अब यहाँ जाली लाउन मात्रै बाँकी छ, अनि त्यसपछि बवाल छ नि त होइन। आमामा let's see, यहाँबाट देखिने ग्राउन्ड, आमामा हेर्नु त ल, वाउ, 7 साइज भए पनि गेम एकदमै बवाल हुनेछ। यतापट्टि सम्पूर्ण दर्शकहरू बस्नेछ, यतापट्टि नि सम्पूर्ण दर्शकहरू बस्नेछ। अब तातिनेछ डिडिसी ग्राउन्डमा, अब तातिनेछ भोटेओडार, अब तातिनेछ भोटेओडारको व्यवसाय, तातिनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको प्रतिस्पर्धा अब हुनेछ भोटेओडारको यो डिडिसी ग्राउन्डमा। यदि तपाईँहरू पनि यदि यो गेमलाई निहाल्नुहुन्छ भने, यदि यो गेम पक्कै पनि हेरेर मनोरञ्जन लिनुहुन्छ भने कृपया 14 गतेबाट चाहिँ बवाल गेमहरू हुनेछ, तपाईँहरू चाहिँ आउनु होला है त भन्न चाहन्छु। अब यतापट्टि जति पनि नजिक हुनुहुन्छ, काम भन्ने कुरो पछि गरौँला क्या, यो गेम भनेको त यो भोटेओडारमा भएको गेमहरू बार बार हुँदैन के, वर्षमा एकचोटि हुने हो। त्यही भएको कारणले म भन्न चाहन्छु, ऊ हाम्रो श्रेष्ठ दाई साइकल चलाउँदै हुनुहुन्छ। हेलो दाई, हाई, ल है त ल, सम्पूर्ण देखाउँदैछु। एकदमै गेम भने जस्तो छ, ग्राउन्डहरू भने जस्तो छ। अब तपाईँहरूलाई यही हो अहिलेको अपडेट, अहिलेको अपडेट यही हो। अब तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, यदि हाम्रो युट्युब च्यानल मन पर्यो भने हाम्रो YouTube channel Bips mobile family YouTube च्यानललाई पनि फलो सब्सक्राइब गरिदिनु होला। साथसाथै हाम्रो यो फेसबुकबाट हेर्दै हुनुहुन्छ भने भुवन गुरुङलाई फलो गर्नुहोला। साथसाथै टिकटकमा चाहिँ नि भुवन गुरुङ 21 छ, त्यसलाई पनि फलो गर्नुहोला। फलो ब्याक दिने नै छु। यहाँको गेमहरूको अप टु डेट हामी चाहिँ अपडेटहरू दिइरहनेछ, दिने नै छ भन्ने तपाईँहरूको बाचाको साथसाथै अब अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु है त। Okay, bye bye, see you.